मेरोबाट लाइभ गइरहेछ, सेयर गर्नुहोस्।
छैन त।
डाटा छैन।
मेरोबाट लाइभ गइरहेछ, सेयर गर्नुहोस्।
देशमा यो देश सधैँ कङ्गाल भइरह्यो। हामीले तपाईँको चाहिँ नि 104 वर्षसम्म नेपालमा जानीय शासन चलाउने राणा शासनको विरोध गर्यौँ 7 सालमा। उनीहरूलाई हटाएपछि 7 सालपछि विभिन्न राजनीतिक पार्टीहरू राजा सत्तामा आए, विभिन्न पार्टीहरू सत्तामा आए। उनीहरूले तपाईँको चाहिँ देशमा नेपाली जनताको मुहारमा तपाईँको चाहिँ हाँसो ल्याउन सकेनन्। यति राम्रो चाहिँ प्राकृतिक साधन भएको देश, यति राम्रो खोला नाला भएको देश, वन जङ्गल भएको देश, यति राम्रो हिमाल भएको देश, यति राम्रो कृषि उत्पादन हुने देश, आज हामी चाहिँ संसार अगाडि चाहिँ नि गरिब देश किन भयौँ? हामी निमुखा किन भयौँ? अहिले पनि हाम्रा छोरा नातिहरू दैनिक 2000का दरले काठमाडौँको तपाईँको चाहिँ नि एयरपोर्टबाट अरबका खाडीमा, जापानमा, अमेरिकामा, जर्मनीमा युवकहरू कुनै देशको विकास गर्नुको लागि पहिलो शर्त त्यो देशको तपाईँको चाहिँ युवा पिँढी हो। हामीले तपाईँको चाहिँ दैनिक लखेटिराखेका छौँ, देश खाली भएको छ। यहाँ त तपाईँको चाहिँ नि हामी उमेर गइसकेका, कोरोनाले समेत नछोड्ने भएका तपाईँको चाहिँ नि हामीले यो मुलुक कुरेर बसेका छौँ। हेर्नुहोस् है, त्यसो भएको यसको कारण के हो? यसको कारण के हो भन्दाखेरि तपाईँको चाहिँ नि यो देशमा राजनीति गर्नेहरू, देश चलाउने प्रशासनमा जिम्मेवारी लिएका मान्छेहरूले कहिले पनि जनतालाई चाहिँ केन्द्रमा राखेर शासन गरेन। जहिले पनि तपाईँको चाहिँ आफ्नो पद, आफ्ना नजिकका मान्छेको स्वार्थ, आफ्नो गुट, त्यसैको शिकार भयौँ हामी 7 सालदेखि अहिलेसम्म। 7 सालभन्दा पहिले त राणाहरूको पारिवारिक शासन थियो, जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने, स्कुलमा पढ्ने कुनै अधिकारै थिएन। यहाँ धेरै जान्ने सुन्ने साथीहरू हुनुहुन्छ। 7 साल पछिको यो 70 वर्षको अवधिमा पनि हामीले चाहिँ नि पटक पटक सरकार बेहोर्यौँ, बदल्यौँ, पटक पटक निर्वाचनमा गयौँ, पटक पटक विभिन्न दललाई तपाईँको चाहिँ बहुमत दिएर पठायौँ सरकार बनाउन। हामीले तपाईँको चाहिँ सुखको सास फेर्न पाएनौँ। त्यस कारणले यो पछिल्लो पटकको घटना के हो भन्नुहुन्छ भने 7 सालपछि जब नेपालमा तपाईँको चाहिँ प्रजातन्त्र आयो भनियो, सरकार बन्छ, 6 महिनामा, 10 महिनामा, 1 वर्षमा सरकार तपाईँको चाहिँ विघटन हुन्छ। त्यो विघटन केले हुन्छ भने जनताको विरोधले हुन्न, त्यही पार्टीभित्रको झगडाले हुन्छ। त्यही पार्टीभित्रका मान्छे तपाईँको चाहिँ जनताको समृद्धि कसरी गर्ने, देशको अस्मिता कसरी बचाउने, देशमा तपाईँको चाहिँ नि गरिबी कसरी हटाउने, देशको राष्ट्रियता कसरी जोगाउने भन्दा पनि तपाईँको चाहिँ आफ्नै पार्टीभित्रको मारामारी, आफ्नै पार्टीभित्रको लुछाचुँडी, त्यसका कारणले तपाईँको चाहिँ उनीहरूको स्वार्थले, उनीहरूको गुटगत स्वार्थले देश चाहिँ शिकार भइरहेको छ। 17 सालमा तपाईँको चाहिँ 17 सालभन्दा पहिले आम निर्वाचन भयो, यहाँ पुराना साथीहरूलाई थाहा छ। 109 सिट थियो त्यति बेला संसदमा, 74 सिट नेपाली काङ्ग्रेसले प्राप्त गर्यो। आखिरी तपाईँ नेपाली काङ्ग्रेसी मान्छेहरू गएर राजासँग मिले, हेर्नुहोस्, राजासँग मिलेर तपाईँ त्यत्रो दुई तिहाई बहुमत 109 सिटमा 74 सिट ल्याएको नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसभित्रैका तपाईँको चाहिँ जिम्मेवार नेता अहिले उहाँहरू हुनुहुन्न, तुलसी गिरीहरू बितेर जानुभयो, उहाँहरूले चाहिँ राजालाई उक्साएर ल अब यो काङ्ग्रेसलाई चाहिँ लगेर चाहिँ हाल्नुपर्छ जेल भनेर तपाईँको चाहिँ विघटन गराइदिए। हामीले 30 वर्ष सजाय खानु पर्यो। निरङ्कुश राजतन्त्रले तपाईँको चाहिँ सबै पार्टीमाथि प्रतिबन्ध लगायो। तपाईँ हामीले चुनेका मन्त्रीहरू सब जेल खाने, पार्टीका चाहिँ बारेमा मुख पनि खोल्न नपाइने, तपाईँ हामी त्यसको शिकार भयौँ र 30 वर्ष हामी लड्यौँ। 30 वर्ष लडेर तपाईँको चाहिँ पञ्चायती व्यवस्था त फालियो। त्यसपछि 46 सालपछि तपाईँको चाहिँ सरकार बने, कहिले नेपाली काङ्ग्रेसको बन्यो। हेर्नुहोस्, 46 सालमा हामीले चाहिँ संसद तपाईँको चाहिँ अब चाहिँ यो पञ्चायती व्यवस्थालाई चाहिँ हटाइसकेपछि चुनाव भयो 48 सालमा तपाईँले देख्नुभयो काङ्ग्रेसले चाहिँ राम्रो बहुमत ल्यायो। बहुमत ल्याएर त्यसले तपाईँको चाहिँ नि 5 वर्ष चाहिँ शासन चलाउने उसको हातमा तागत थियो। काङ्ग्रेसभित्र के भइदियो भने एकातिर 36 जना, एकातिर 74 जना भएर मारामार। अहिलेको नेकपाको भित्रको जो रतौली छ, जो लडाइँ छ, त्यही लडाइँ तपाईँको चाहिँ नि 48-51 सालमा चाहिँ लडे काङ्ग्रेसभित्र। हेर्नुहोस्, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसादले तपाईँको चाहिँ नीति र कार्यक्रम पेश गरे। बजेट ल्याउनु पहिले चाहिँ सरकारको एक वर्षको नीति के हुने, शिक्षा नीति के हुने, परराष्ट्र नीति के हुने, औद्योगिक नीति के हुने, विभिन्न स्वास्थ्य नीति के हुने, त्यो नीति र कार्यक्रम बजेट आउनुभन्दा पहिले आउँछ। त्यो बजेट आउनुभन्दा पहिले तपाईँको चाहिँ नि काङ्ग्रेसभित्रको झगडा, काङ्ग्रेस दुईवटा खेमामा 36 जनाको एउटा गुट, 74 जनाको एउटा गुट चाहिँ 74 र 36 तपाईँलाई थाहा छ। नेपाली काङ्ग्रेस यहाँ साथीहरू हुनुहोला, कुरै फालिने हो, तपाईँ फालिनु परेन, तपाईँको पार्टीको इतिहासमा बताएको हेर्नुहोस् है। अनि आफ्नो प्रधानमन्त्रीले पेश गरेको नीति र कार्यक्रममा ती 36 जनाले बहिष्कार गर्थे, त्यो नीति र कार्यक्रम पासै भएन। अब त्यो नीति र कार्यक्रम पास नभएपछि गिरिजा प्रसादजीले नै अहिले ओलीले भने जस्तो मलाई कामै गर्न दिएनन्, मेरो हात खुट्टा बाँधे प्रचण्ड र माधवले झलनाथले, मलाई पाइलो चल्न दिएनन्, मलाई पानी खान दिएनन्, मलाई भित्रबाट बाहिर निस्कन दिएनन् भनेर भनिरहेको छ नि अहिले ओलीले। ठिक त्यति बेला चाहिँ गिरिजा प्रसाद कोइरालाले त्यही भन्नुभयो। उहाँले पार्टीभित्र त्यो विवाद भएछ, झगडा भएछ, पार्टीभित्रको अन्तर्विरोधलाई त्यही किसिमले त्यसको शिकार हामी भयौँ, नेपाली जनता भयो। करोडौँ रुपियाँ तपाईँले हामीले तिरेर एउटा चुनाव सम्पन्न हुन्छ, अनि त्यहाँ तपाईँ चाहिँ विश्वास गरेर पठाएकाहरू त्यहाँ गएर मारामार गर्छन्। मारामार यी गरिब जनतालाई यसरी चाहिँ विकास गर्नुपर्छ भनेर होइन, देशमा तपाईँ चाहिँ उद्योग धन्दा यसरी खोल्नुपर्छ भनेर होइन, जनताको लागि शिक्षा नीति यो हुनुपर्छ भनेर होइन, जनताको लागि रोजगारी दिनको यो चाहिँ कल कारखाना खोल्नुपर्छ, मोल कारखाना खोल्नुपर्छ देशमा भनेर होइन। झगडा काङ्ग्रेसभित्रको झगडा के हो भने तिम्रा नजिकका मान्छेले ठेक्का पाए, तिम्रा नजिकका मान्छेले मन्त्री पाए, तिम्रा नजिकका मान्छेले राजदूत पाए, म तिम्रो काङ्ग्रेसमा लाएर के पाएँ? ल भन, म के पाएँ? तिम्रो पछाडि किन झगडै त्यही। ल त्यो 48 सालको त म चाहिँ नि त्यो गिरिजा प्रसादको स्पष्ट बहुमत चाहिँ, अनि गिरिजा प्रसादले उहाँलाई कुर्सी छोड्न त भएन, त्यो अर्को गर्छु तातो पानी लाउँछु भन्ने दियो भए नि हुन्थ्यो, उहाँलाई त छोड्न भएन, उहाँले त कुनै हालतमा छोड्ने कुरा भएन। त्यसपछि उहाँ लगेर त म चाहिँ संसद विघटन गरिदिनु। अब नीति र कार्यक्रम पास नभएपछि अब बजेट ल्याउन पाइने कुरा भएन। अब एउटा मान्छेलाई तपाईँ चाहिँ नेतालाई चाहिँ त्यहाँको चाहिँ जनता त्यहाँ पार्टीले नपत्याएपछि त छोडिदिने हो नि, अर्को आउँथ्यो नि, जिउँदो हुन्थ्यो नि त्यहाँ। अनि आफूलाई नभएपछि संसदै विघटन, संसद विघटन भए तपाईँ चाहिँ देश चुनावमा गयो। जनताले नि कहाँलाई के सजाय दियो भने 48 सालमा जो बहुमत दिएको थियो त्यसलाई दिँदै दिएन, जनताले थप्पड लगायो। तपाईँ चाहिँ नि हुँदा खाँदाको बहुमत लगाएर खोलामा फालेर संसदभित्र ठुलो पार्टी त नेकपा एमाले पो नआयो ल हेर्नुहोस्, बहुमत कसैको पनि आएन। संसदभित्र ठुलो पार्टी एमाले भयो, मनमोहनजी प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएको चाहिँ त्यति बेला संविधानमा के व्यवस्था थियो भने संसदभित्रको सबभन्दा ठुलो पार्टी जो छ त्यसैले सरकार बनाउने व्यवस्था थियो। मनमोहनजीलाई सरकार बनाउन लाग्यो। आखिर जब मनमोहन सत्तामा गइसकेपछि गिरिजाबाबुले दर्जनौँ ठाउँ भन्नुभयो, यो मनमोहनको सरकारलाई मैले फु गरेर ढाल्छु भन्नु थाल्नुभयो। आफ्नो सरकार पनि पार्टीमा असन्तोष भएर लडाइँ गरेर फु गरेर ढाल्ने, अनि अर्काको पार्टीको तपाईँ चाहिँ गठन भएछ त्यसलाई पनि फु गरेर ढाल्ने। यही हो हाम्रो इतिहास, यही हो हाम्रो अनुभव। ल हेर्नुहोस्, त्यसपछि गएर मनमोहनजीको चाहिँ सरकार बन्यो। त्यो अल्पमतको सरकार थियो। त्यो अल्पमतको सरकारलाई कुनै पनि बेला भत्काउन सकिन्थ्यो। काङ्ग्रेसले नै भत्काउने चाहिँ चिन्तन गर्यो, फु गरेर भत्काउने भयो त उसको बहुमत थिएन। 9 महिना चाहिँ नेपाली काङ्ग्रेस लगायतका केही एमालेभित्र पनि झगडा थियो तत्कालीन एमालेभित्र। अनि तपाईँको चाहिँ नि कसकसले देशी विदेशी कसकसले फु गरे गइहाल्यो, 9 महिना सरकार गयो। त्यसपछि तपाईँको चाहिँ नि अब पछिल्लो दिनमा तपाईँको चाहिँ शेरबहादुर र गिरिजाको बिचको झगडाले तपाईँको चाहिँ उग्र रूप लियो। आखिर नेपाली काङ्ग्रेस फुट्यो। शेरबहादुरले 59 सालमा तपाईँको चाहिँ संसद लगेर तपाईँको चाहिँ नि उसलाई ज्ञानेन्द्रलाई चाहिँ बुझाएपछि ज्ञानेन्द्रले संसद विघटन गरे। हेर्नुहोस् त, त्यो एउटा चुनाव गराउँदाखेरि चाहिँ करोडौँ करोडौँ नेपाली जनताले चाहिँ तिर्नुपर्छ खर्च। अनि 8 महिनामा 10 महिनामा 1 वर्षमा चाहिँ संसद विघटन गरिदिएपछि उनीहरूलाई त के भयो त? उनीहरूको झगडा हो। त्यस कारणले 17 सालमा विघटन भयो, 48 सालमा विघटन भयो, 51 सालमा विघटन भयो, 59 सालमा विघटन भयो। यो सबै अनुभवले हामीले 64 सालमा संविधान बनाउँदाको बखत के विचार गर्यौँ भने देशको प्रधानमन्त्रीले सजिलै चाहिँ संसद भत्काउन नपाउने व्यवस्था संविधानमा राख्नुपर्छ भनेर हामीले तपाईँको चाहिँ त्यो व्यवस्था गऱ्यौँ। अहिलेको व्यवस्थामा चाहिँ 46 सालमा जसरी चाहिँ गिरिजाप्रसादलाई संसद विघटन गर्ने चाहिँ ठाउँ थियो, मनमोहनजीलाई चाहिँ संसद विघटन गर्ने ठाउँ थियो, शेरबहादुरलाई संसद विघटन गर्ने संवैधानिक ठाउँ थियो, अहिलेको संविधानमा त्यो छैन। 72को चाहिँ हामीले बनाएको संविधानमा प्रधानमन्त्रीले तपाईँको चाहिँ आफ्नो पार्टीको झगडा मिलाउन नसकेर संसद विघटन गरेर नेपाली जनताको पसिनो खर्च गरेर अरबौँ रुपियाँ खर्च गरेर चुनावमा जाने व्यवस्था संविधानमा छैन, व्यवस्थै छैन। तपाईँहरू त्यहाँ हेर्नु भएको छ, बेलायतमा त्यो व्यवस्था छ, कतिपय संसद भएको देशमा छ। हामीले त्यो व्यवस्था हटाएर तपाईँको चाहिँ नि त्यो त्यसरी प्रधानमन्त्रीले चाहिँ विघटन गर्न पाउने व्यवस्था संविधानमा छैन। र अहिले संविधान विघटन किन गरेको भनेर सर्वोच्चले स्पष्टीकरण दिएकोमा त्यसमा प्रधानमन्त्रीले चाहिँ संविधान चाहिँ विघटन गरेको यो संविधानको यो धाराका आधारमा विघटन गरेको भन्ने प्रतिवादीमा त्यो छैन। के छ व्याख्या हो भने संसदीय व्यवस्था अनुसार प्रधानमन्त्रीले आफ्नो पार्टीको झगडा मिलाउन सकेन भने, आफ्नो पार्टीले काम गर्न दिएन भने संसद, त्यस्तो पनि तर्क हो। कसैले मान्छ? संविधान थाहा नपाएका मान्छेले, कानुन थाहा नपाएका मान्छेले, संसदीय व्यवस्थाको अनुभव नगरेका मान्छेले हो कि भनेर झुकिने कुरा हुन्छ। अलिकति कानुन जानेका मान्छेले अलिकति संसदीय व्यवस्थामा कसैले मान्छ? त्यसो हुनाले आज तपाईँको चाहिँ नि मेचीदेखि महाकालीसम्म त्यत्रो 2/3 बहुमत भएको तपाईँको चाहिँ नेकपाको तपाईँको चाहिँ नि घाँदा घाँदा भएर फुटेर तपाईँको चाहिँ नि आज अब ओली पक्ष एकतिर, प्रचण्ड माधव पक्ष एकतिर भएर तपाईँ देशव्यापी रूपमा तपाईँको चाहिँ अब त्यस कारणले एउटाले अर्कालाई चाहिँ भट्टे श्राद्ध गर्ने चाहिँ कुरा आइराखेको छ। यो किन हुन्छ? यो किन हुन्छ भने हामीले राजनीति परिवर्तन गऱ्यौँ, तर हाम्रा अगुवाहरूको तपाईँ चाहिँ प्रवृत्ति चरित्र चाहिँ बदलिएन। हेर्नुहोस्, जसरी राणाहरू तपाईँ चाहिँ सत्ता र शक्तिमा गएपछि सम्पत्ति आर्जनको लागि सबै कुकर्म गर्थे, सबै बदमासी गर्थे। अब अहिले पनि तपाईँ चाहिँ नि जनताबाट चुनिएर गएकाले जनतालाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर राजनीति गर्दै गरेन। मैले यो गफ लागेको होइन, म आफै 3 चोटि संसदमा गएर हेरेको मान्छे हो, 9 महिना चाहिँ क्याबिनेटमा बसेर हेरेको मान्छे हो। नेपालमा त के रहेछ भने तपाईँ चाहिँ नि राजनीति गर्ने भनेको सबभन्दा तपाईँ चाहिँ कमाइ खाने भाँडो। जति सकेको छिटो कमाउन तपाईँले चाहनुहुन्छ भने राजनीति पार्टीमै लाउनुहोस्, त्यसमा पनि जो सत्तामा जानेवाला छ त्यसमा लाउनुहोस्, त्यताबाट तर मार्न पाइन्छ। तपाईँले पसल थाप्नुभयो भने गागे आएर सामान किन्ने र नाफा हुने हो, नत्र तपाईँ टाट पल्टने हो। तपाईँले उद्योग खोल्नुहुन्छ, तपाईँ चाहिँ उद्योग चाहिँ सफल हुन्छ भन्ने केही छैन। तपाईँले जागिर खानुहुन्छ त्यो पनि केही सफल छैन। तपाईँले त्यो अरू व्यवसायभन्दा नेपालमा के रहेछ भने तपाईँ चाहिँ सत्तामा जानुपर्छ, जुनसुकै मूल्य चुकाएर पनि सत्तामा जानुपर्छ, शक्तिमा जानुपर्छ। त्यसपछि सबभन्दा ठुलो चिन्तन कमाउनुपर्छ। देश जहाँसुकै जाओस्, जनता जहाँसुकै जाओस्, त्यही हो झगडा। अहिले पनि तपाईँ चाहिँ नि नेकपाभित्रको तपाईँले देख्नुभएको छ, लगभग तपाईँ चाहिँ नि यो सत्ता बनेपछिको झगडा तपाईँ चाहिँ नि देशलाई राष्ट्रियकरण, यो औद्योगिकरण कसरी गर्ने, देशमा उद्योग धन्दा कसरी खोल्ने, त्यसको झगडा त होइन नि, दुई थरीको झगडा। यत्रो चाहिँ कृषि प्रधान देशमा एउटा मोलको कारखाना छैन। ल भन्नुहोस्, हिजो प्रजातन्त्रका कुरा गर्ने, समाजवादको कुरा गर्ने, हामीले भन्नुहोस् त तपाईँ एउटा मोलको कारखाना छैन यो मुलुकमा। ल त्यसमा झगडा त होइन नि। हाम्रा छोरा नाति दैनिक 2000 का दरले एयरपोर्टबाट चाहिँ विदेश जान्छन्, तिनलाई रोजगारी दिनको लागि हामीले कर कारखाना के खोल्ने भन्ने त्यस विषयमा झगडा होइन। विदेशीले भूभाग तपाईँ चाहिँ कब्जा गरेका छन्, दिनदिनै नेपाललाई सिक्किम बनाउने योजना साथ आइरहेका छन्, त्यसको सामना कसरी गर्ने भन्ने झगडा होइन। भ्रष्टाचार छ, तपाईँलाई थाहा छ, ललित निवास घटना भन्छ तपाईँ चाहिँ, बालुवाटारको घटना एक नम्बर। तपाईँ चाहिँ त्यो बालुवाटारको घटना अहिलेको सरकारको मात्रै पालामा भएको होइन। धीर शमशेरका, राणाहरूका धीर शमशेरका 17 भाइ छोरा थिए। 17 भाइ छोरामा तपाईँ चाहिँ नि सम्वत चाहिँ विक्रम सम्वत 1986मा भीम शमशेर प्रधानमन्त्री भए, श्री 3 भएपछि उनले केही तपाईँ चाहिँ अहिले जहाँ हामीले चाहिँ बालुवाटार ललित निवास भन्छौँ।